यो विक नेप्से 2770 उत्तानो, राजनजीले भन्नुभयो उत्तानो, मिनजीले भन्नुभयो 2770। के गर्छ होला सेल कि होल्ड? अब मार्केट त उल्टाटे आउँछ नि, यस्तो घटेको मार्केट बढेको मार्केटमा एक दिन अलिकति त घटिहाल्छ नि, घट्नुपर्छ, अलिकति करेक्सन भएर माथि जान्छ, राम्रो हो नि त्यो, आत्तिनु पर्दैन। आत्तिनु ल्याउनु स्वाट्टै फर्क्यो, 12 अङ्कमा आयो, घग्रा घुग्रुको बिचबाट 12मा आयो, 9मा आयो, घग्रा घुग्रू फर्क्यो, आत्तिनु पर्दैन। करेक्सन भएको राम्रो हो कि, बिचबिचमा करेक्सन दिँदै जाँदै करेक्सन दिँदै जाँदै गर्नुपर्छ। 5मा ल एकैचोटि 5मा 6मा पिङ खेलेको छ मार्केट पिङ। बिबिसीले के गर्यो होला कि? पक्कै बिबिसीले के गर्यो? ओ बिबिसीले त रहेछ 483 अङ्क बढेछ, 6441मा लगेछ झप्पै। यो गर्छ कसले? बिबिसीले गर्छ, जे गर्छ बिबिसीले गर्छ। 5900मा 10 किता खाइदियो भने अझै प्लसमै आउँथ्यो, ती खाइदियो। 5900कै खाइदियो त खान त, 5920कै खाँदा पनि किन मार्केट घट्यो फेरि? अरू अरू स्टक घट्यो। घटाउने र बढाउनेको बबाल दोहोरी चलेछ, घटाउने र बढाउनेको दोहोरी चलेछ, दोहोरी। फोन आयो यो बेलामा, फोन आयो। ए फ्लोर खाली गरे बिबिसीले, त्यही भएर मार्केट स्वाट्टै फर्क्यो है, एकैचोटि फर्केको त्यही छ। अनि बिबिसीलाई अनि स्वाट्टै झारिदियो, मार्केट ह्वात्तै घट्यो। यो बिबिसीले गर्नु गर्ने भयो, 15 अङ्क माइनस भयो एकैचोटि। हेर्नु जे गर्छ बिबिसीले गर्छ आज। एउटा स्टकले मार्केट लौ फेरि बिबिसी माथि खायो झप्पै 9। अब कौनाले तल दिन्छ फेरि। त्यो बढाउने र घटाउनेको चक्कर चलिरह बिबिसीलाई युज गरेर। अब गडबड छ, गडबड छ, अब चाहिँ गडबड छ है, बिबिसीमा गडबड देखिया छ। आज हरियै राख्ने र आज रातै राख्नेको भिडन्त छ एकदमै, जसरी पनि घटाउने र जसरी पनि बढाउनेको भिडन्त चलेछ। हेर्नु 12 अङ्क माइनस भयो। ग्याङ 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 छ, ग्याङ ग्याङ फाइट। 40 मिनट, अब 5 मिनटमा हुन्छ जे जे गेम हुने। बिबिसीलाई कालो चस्मा लगाइदिनु पर्यो, ठिक हो, ठिक हो, ठिक हो। मार्केट बढ्यो छुट्यो भन्नेलाई पनि त दियो नि किन्नलाई मौका होइन, यदि छुटेको रहेछ भने। साथीले के के गर्नुभयो?
गो ग्रिन भयो कि गो रेड भयो साथीहरू, के हुन्छ आज? अझै पनि आशा छ है ग्रिन हुने। कोही साथीहरूलाई ग्रिन हुने आशा छ, कसैलाई चाहिँ अझै पनि 30-35 अङ्कै माइनस हुन्छ कि भन्ने छ। गो ग्रिनवाला हाम्रो टिम खै, हाम्रो गो ग्रिनवाला टिम है 24 अङ्कले माइनस थियो, स्वाट्टै फर्क्यो। बिबिसी त फ्लोर खाली हान्दैछ। मार्केट बढाउन छ भने गो ग्रिन भन्नु, मार्केट घटाउने साथीले रेड भन्नु, ह्याप्पी ग्रिन ह्याप्पी ग्रिन। बढाउने यदि साथीले ग्रिन ग्रिन भन्नु, घटाउन परेकाले गो रेड भन्नु, घटाउन छ रेड भन्नु, बढाउन छ ग्रिन भन्नु। फटाफट फटाफट फटाफट, यसले चाहिँ ठुलो प्रभाव पार्छ। हामी 300 जना छौँ अहिले, 300 जना छौँ। बढाउनेले ग्रिन, घटाउनेले रेड, कसले जित्छ त्यही हुन्छ, धेरै कमेन्ट जे आउँछ त्यही हुन्छ। हेरिरहेको छु हेरिरहेको छु हेरिरहेको छु, ग्रिनले जित्छ कि रेडले है, ग्रिनले कि रेडले, green red green red green, ग्रिनकै बाउलले आयो है साथीहरू, ग्रिनकै बाउलले आएछ, ग्रिनकै बाउलले आएछ। गो ग्रिन गो ग्रिनमै आएछ, गो ग्रिनै आयो, रेड आयो रेड आयो। फटाफट है, नछोडौँ है नछोडौँ कसैले पनि, ग्रिन कि रेड। यहाँ हाम्रो रुममा कुन ग्याङ बढी छ? ए यही बेला कहाँ गेम खेल्ने आएको I request. Green red green red. Volume त बबाल आयो है साथीहरू, भोल्युम चाहिँ 23 अरबको भयो, 25 पुग्ने भयो। अब घट्टै घटे पनि भोल्युम बढिहाल्छ, घट्टै फर्के पनि भोल्युम बढिहाल्छ, 25 पुग्ने भयो, 25। ल हेर्नु ल हेर्नु ल हेर्नु, ग्रिन कि रेड, ग्रिन कि रेड, ग्रिन कि रेड। 25 नाग्छ, के नाग्छ 25? ग्रिन कि रेड? 25 ग्रिन कि रेड? ल साथीहरू ग्रिन कि रेड है आज, ग्रिन कि रेड है आज। ल ग्रिन भयो भने ग्रिन पावरमा आउनु है आज साथीहरू, ग्रिन भयो भने ग्रिन पावरमा आउनु। माइनस 13 अङ्क माइनस छ अहिलेसम्म, रेड छ माइनस 13 छ साथीहरू। ग्रिन कि रेड? हेम सर ग्रिन कि रेड भन्नु भन्नु भन्नु, आज ग्रिन कि रेड? Pavitra ma'am red, comment गर्नु है ग्रिन रेड। 280 जना छौँ, प्रभाव पर्छ ल ग्रिन कि रेड सबैले। 14 अङ्क गइसक्यो रेडमा, 14 अङ्क रेडमा गइसक्यो रेड। हेम सर पनि रेडमा, ल हेम सर रेडमा, वीरेनजी रेडमा, अङ्कितजी रेडमा, ए धेरै ओएलजी रेडमा, मनोजजी ग्रिन। ल ल ल ठोकौँ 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 ग्रिन कि रेड, बक्का बक ठोकौँ त सबैले ग्रिन कि रेड। कभी नहीं झुकेगा, कभी नहीं झुकेगा, कभी नहीं झुकेगा। ग्रिन कि रेड आफ्नो पोल्टामा पार्नुहोस् है मतदानलाई। भोलि ग्रिन हुन्छ पक्का। भोलिको कुरा छोडौँ, आज भोलि चाहिँ अहिले क्यान्डल हेरेर सबै ब्रोकरहरूको सबै हेरेर साँझ 8 बजे चाहिँ बबाल हान्नुपर्छ गफ। आज स्टक तोकिन्न, मार्केटको त बबाल हुन्छ बेलुका। आज के हुँदैछ अब? 45 भयो ल, 2:45मा 13 अङ्क माइनस भयो। अब बढायो भने पनि फेरि मूल्य समायोजन हुँदा रेडै हुने सम्भावना देखियो है, रेडै हुने सम्भावना देखियो। सम्भावना चाहिँ अब 15 मिनटको नियम लागू हुन्छ नि त। अब यहाँ ग्रिन ग्रिन रेड रेड भन्दा भन्दै किन्न बेच्न नछुटाउनु है साथीहरू। के के वाच छ, किन्न बेच्न चाहिँ नछुटाउनु है। तर यत्रो बढेको मार्केटमा चाहिँ यति रेट त केही ठुलो कुरो होइन है। ठुलै 50-60 अङ्कको पहिरो आएन नि त। बिएफआइस कुन हो र? ब्याङ्किङ तथा फाइनेन्स भनेको सर, बिएफआइस। 12 अङ्कको मात्रै माइनस छ, अलिकति 2-4 अङ्क रातो हुन्छ जस्तो देखिएको छ। जे हुने होस् न, ग्रिन भए पनि रेड भए पनि। प्योर के हुन्छ, के भएछ? सबै घटेपछि त्यो पनि घट्छ। 913 अङ्क घटेछ प्योर, सबै घटेपछि त्यो पनि घट्छ। सबै बढ्यो त्यो पनि बढ्छ। जति लडाइँ हुने 45सम्म हो कि, जति लडाइँ हुने 45सम्म हो। एसएचपिसी राम्रो छ, अब किन्ने नकिन्ने तपाईँको विचार है। -13। अप्पर त ठिक छ नि, बढ्दै बढ्दैन, ऋण छ। आज त कति बढाएको थियो, 2-3 रुपियाँ। ए माइनस आइसकेछ। 215मा साथीहरूले बेच्नुभयो, 209 झरिसक्यो। यो अप्पर यस्तै छ। लुम्बिनी ब्याङ्क किन्दा ठिक छ, अलिअलि तल तल किन्नु, तल तल पाउँदा माथि माथि उडेर कुनै स्टक नकिन्नु, तल तल बसेर किन्नु है जुन किन्दा पनि।
अझै 8% बढी छ भाइ।
कुन चाहिँ बढ्यो?
8%।
आगो लागि भयो भन्दै थियो लुम्बिनीमा।
हिजो मात्र भिडियो म पनि देखेको थिएँ।
लुम्बिनी विकास ब्याङ्कमा आगो लागि भयो भन्दै थियो। आगो लागि भयो, इन्सुरेन्सबाट पैसा आउँछ नि।
हिजो मात्र भिडियो म पनि भेटाएँ।
आज के हो, आज के 24 प्लस हुन्न होला। बिजोग बनायो, बना छैन, यति त घटिहाल्छ नि। 10-12 रुपियाँ घट्दा लगातार 10 दिन बढेको मार्केट हो नि त। लगातार 10 दिन बढेको मार्केटमा सामान्य करेक्सन आउँछ, स्वाभाविकै हो। 14 अङ्क माइनस, बढ्ने क्रम बढ्यो, बढ्ने क्रम घट्ने क्रम। अब स्टकको फ्युचर चाहिँ अब अहिले लास्ट लास्टमा केही नगरौँ। एसएपिटिबिएल वाट भन्नुभएको यो त अब घटिरहेछ, आज पनि घटिरहेछ, 21 अङ्क घटिसक्यो।
मार्केटले टप लागेको जस्तो लागेर साथीहरूलाई। रेडले जित्नुभयो, रेडले जित्नुभयो। ल साथीहरू, कहिलेकाहीँ अल्पमतले पनि जित्छ नि त, कहिलेकाहीँ अल्पमतले जित्छ, कहिलेकाहीँ बहुमतले पनि हार्छ, कहिलेकाहीँ अल्पमतले जित्नुपर्छ। करेक्सन आउँछ, आउनुपर्छ मार्केटमा है। यो करेक्सन हो कि झरेक्सन हो साथीहरू, के छ विचार भन्नु है आफ्नो आफ्नो। टप लाएर फर्केको हो कि फेरि फर्किन्छ भन्दै जानु होला। 3000 माथि गएर मार्केट फर्केको हो जस्तो लाग्ने साथीहरूले पनि कमेन्ट गर्न पाउनुहुन्छ, फेरि फर्किन्छ भन्ने साथीहरूले पनि कमेन्ट गर्न पाउनुहुन्छ। 14 अङ्क माइनस भयो। अब भोलि त 3000 छुन 40-50 अङ्क बढ्नुपर्छ फेरि। 24 भोल्युम पनि ठुलो आउने, मार्केट पनि घट्ने, अलिकति मजा आउन्न कि, मजा आएन। एक दुई अङ्क भयो भने हरियो बस्नु पर्थ्यो। भोल्युम चाहिँ सबभन्दा बढी आयो अहिलेसम्मको, मार्केट रातो भयो। रातोमा धेरै भोल्युमलाई चाहिँ अलि राम्रो मानिन्न साथीहरू। 15 अङ्क घटिसक्यो, अझै पनि फर्काउन सक्छन्, अझै फर्किन्छ जस्तो लाग्छ साथीहरूलाई। भोल्युमसहित घट्नु भनेको नराम्रो है, भोल्युमसहित घट्नु भनेको नराम्रो, लास्टमा फर्काउन सक्यो भने राम्रो। फर्किन्छ भन्ने लाग्छ कसैलाई? लाग्छ भने भन्नु न, कसैलाई लाग्न पाएन। एमकेटीमा दुई चारवटा स्टकहरू माथि हानिदियो भने त फर्कन सक्छ नि त, तर कसैले रिक्समा सम्पत्ति त गुमाउन चाहँदैन। बरु अझै बढी घट्ला, फर्किने चान्स देखिएन। 20-22 झर्ला बरु, 20-22 अङ्क बरु झर्ला। किन किन भन्छ होइन, किन किन भन्छ, किबोर्डमा हात लगायो रुक रुक आज रुक भन्छ, त्यस्तै गरेको छ। किन किन भन्छ, हात जान्छ छप्प, रुक रुक आजलाई भन्छ कि फेरि हातले। ग्रिनमा बन्द हुन्छ भन्दै हुनुहुन्छ अझै विजय राणाले, रतनले। हुँदैन सर, हुँदैन ग्रिनमा बन्द, अब त 6 मिनट छ, अझै बरु 20-22 पुग्ला। 17 अङ्क माइनस साथीहरू, अब रेड नै हो। अझै पनि ग्रिन भन्ने हुनुहुन्छ कोही? कमेन्ट हान्नु। अहिले नहेरिदिउँ, अब स्टकहरू नहेरौँ, अहिले छोडिदिउँ।
कारोबार 25 अर्ब आउने, मार्केट 17 अङ्कले घट्ने, घटेको बेलामा यत्रो भोल्युम आउने चाहिँ अलि राम्रो भएन साथीहरू। सिन्धु त 799 आएछ होइन, 18 अङ्क माइनस, 20-22 माइनस हुने भयो। भोलि नि घट्छ। अब आज घटेपछि अब भोल्युम चाहिँ घट्यो, भोल्युम सहित घट्यो, 20-22 अङ्क हुने देखिन्छ होला। होला सिन्धु तल आएको त्यहीँ होला। सप्तकोशी के भयो? 20 अङ्क माइनस साथीहरू, 20-22 भन्दैछु मैले, 20-22। सप्तकोशी 81, त्यो पनि घट्यो 22 अङ्क। सेलिङ आयो लास्टमा, झन् मिठो सेलिङ आयो, 26 अरब पुर्याउने भयो होला, 26 अरब पुग्ने भयो, ट्याङ्की ट्याङ हाने। प्रफिट बुक आयो खतरनाक, मिठो सेलिङ आयो ल। आजलाई रेड नै हो। 20-22 भनेको 22, 20-22 भनेको 22, 20-22 भनेको 22। आजलाई 20-22 माइनस भनेको ट्याक्कै ट्याक्कै 20-22 होला जस्तो छ। तर सेलिङ आयो 22 भनेको 23 पुर्याइदिए। ल आज चाहिँ रेड भन्ने साथीहरूले बहुमतले विजय हासिल गर्नुभयो ल। रेड र ग्रिनको भोटिङमा चाहिँ रेडले जितेको छ आज। 3 बज्यो ठ्याक्कै 23.93। ल 20-22 भनेको 23.93। एकदमै ठुलो भोल्युममा मार्केट घट्यो। अब यसलाई कसरी लिने साथीहरू? 1 मिनट बाँकी छैन, 3 बजिसक्यो, 3 बजिसक्यो। तपाईँको घडी लेट भएर हो। 26 अर्ब 57 करोड 23.93ले घट्यो। हाइड्रोमा पनि 52 अङ्कले घट्यो।
ब्याङ्किङ पनि घट्यो 14 अङ्कले, डेभलपमेन्ट ब्याङ्क चाहिँ 66 अङ्कले बढेको छ। ल बाई गर्ने सेल गर्ने साथीहरू सबैलाई बधाई छ। बाई गर्नेले पनि नाफा होला होइन, सेल गर्नेले पनि पक्कै नाफामै सेल गर्नुभएको छ, दुइटैलाई बधाई छ। ल माथि आउनु एकैछिन कुरा गरौँ अनि निस्किहाल्छ 5 मिनट।
नमस्कार सर, नमस्कार।
सर नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
30 माथि बस्छ भन्दा भन्दै।
किनबेच धेरै भए पनि रेडमै गएर सक्यो सकिन त।
रेडमै गयो तर अलिकति धेरै भोल्युमसहित घट्यो कि मार्केट। सरले के गर्नुभयो? के हो अलिअलि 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 गरियो, बाई पनि भयो सेल पनि भयो, दुइटै भयो है, दुइटै भयो, धेरै बाई भयो।
धेरै बाई गर्नुभयो क्या सरले?
लास्टमा अलिकति बाई भयो, सुरुमा अलिकति सेल भयो। एकैचोटि किन्न पनि हुन्न, एकैचोटि बेच्न पनि हुन्न, त्यो रणनीतिमा जानुपर्छ। जस्तो आज करेक्सन आयो मिच्यो, अब भोलि पनि करेक्सन आयो भने त पर्सि बढ्यो भने फाइदा हुन्छ नि त। पैसा घ्वाम्मै भ्याउन हुन्न कि बेच्दा पनि किन्दा पनि, बिस्तारै किन्ने बिस्तारै बेच्ने, त्यो गर्नुपर्छ। त्यो भएर पनि जहिले पनि कमाइराखिन्छ कि मार्केटमा, चित्त भइयो भने पनि पर्दैन।
अँ हो सर। अँ सिद्धान्तको हिसाबमा हो सर, तर त्यस्तो गर्नलाई नसकिने रहेछ सर अलि।
त्यही त इमोसन कन्ट्रोल गर्न सकिँदैन नि त। अब मार्केटले छोडेरै गयो भनेर 3000 माथि पनि किन्नुभयो होइन धेरै साथीहरूले, पर्खिनेले त फेरि सस्तो पाउनुभयो नि त किन्न।
हो सर।
अब सिटी होटल मैले अस्ति सर्किटमा बेचेँ, आज करेक्सनमा किनिदिएँ, फाइदा भइहाल्यो होइन। कुर्नुपर्छ पाइहालिन्छ कि। एउटा इक्जाम्पल, आफूले बेच्यो भन्दा फेरि सस्तोमा आयो भने उठाउने हो कि, आफूले बेच्यो भन्दा महँगोमा त किन उठाउने, कुरेर बस्ने नि 10-15 दिन। मेरो त्यस्तो हुन्छ रणनीति चाहिँ।
नमस्ते।
ल साथीहरू के के गर्नुभयो?
मैले पनि एनटिसीको अलिकति मैले नि एनटिसीको अलिकति थियो र ए धेरै ऊ लागेन र साम आएको थियो र यसो फालिदिनु पर्यो भनेर फालिदिनु लाग्यो। होइन बढ्छ क्या भनेर 2 रुपियाँ अलि प्लस गरेर राखेर छोडिदिएको, घटेछ भएन सेलै।
ठिक छ, एनटिसीमा डराउनु पर्दैन, के भएर त्यो राम्रै स्टक छ।
सर नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
आज त भोलम सहित घट्यो त यसलाई अब मार्केट अब कता जाने हो भन्ने अनुमान गर्न सकिन्छ सर।
अब हेरौँ त्यसले चार्ट सार्ट लगाएर हेरौँ ल ब्रोकरहरूको बाई सेल कुनबाट कति छ। तर धेरै भोल्युमसहित घटेको हुँदा अलिकति एक दुई दिन करेक्सन दिन पनि सक्छ मार्केटले भन्ने देखाउँछ।
मार्केट अब 2900 जायो भने
अलिकति करेक्सन आयो भने मार्केट माथि जान्छ होइन, तर एक दुई दिन त करेक्सन लगातार 10 दिन बढेको मार्केटमा दुई तिन दिन करेक्सन आउनु ठुलो कुरै होइन कि। आज एकै दिन त करेक्सन आएछ।
होइन, भोलम ठुलो भोलम सहित करेक्सन आयो नि त। भोलम कम आएको र आएर करेक्सन आएको भए त माथि जान्थ्यो कि भन्ने आशंका गर्न सकिन्थ्यो, तर भोलम सधैँ के अरे मार्केट बढेको भन्दा त धेरै माथि हाईमा आयो नि त आज भोलम त।
भोल्युम धेरै आउनु भनेको अब अपरेटरहरूले पनि अलिकति सेलिङ दिए कि भन्ने देखिन्छ। अब हेरौँ न, सबै एनालाइसिस गर्नुपर्छ। अब मजाले एनालाइसिस गरेर बेलुका 8 बजे छलफल गरौँ न नि त। मेम्बरसिप लिन कोही छुट्नु भएको छ भने लिइराख्नु ल सबै साथीहरू। हजुर हजुर भन्नु न भन्नु।
अब अल्ट्रा लो पनि एकदमै आज करेक्सनमै आएछ, भोलि के हुन्छ। अब दाइ बाहिर ननिस्केसम्म अल्ट्रा लो बढ्ने देखिनँ।
अल्ट्रा लोले त डुबाउला जस्तो छ सर, डुबाउला जस्तो छ अब।
आज के भएछ सर, यसो बुझ्नु भएको थियो?
अनि पहिला डुबेकालाई हो के अरे गाह्रो, अब नयाँ किन्नेहरूलाई त नडुबाउला नि,
पहिला अलि माथि 1100 1300तिर किन्नेहरूलाई अलिक गाह्रो भयो।
पहिला माथिबाट किन्नेलाई गाह्रो होला।
अब नयाँ नयाँ इन्ट्री गर्ने मान्छेलाई त सहजै हुन्छ।
ल हुन्छ साथीहरू, बेलुका अब 3 बजिसक्यो, यसो के छ कसो छ भनेर एकछिन गफ गरौँ भनेर। दिपा म्याम के गर्नुभयो आज?
किन्ने हो नि सर अलिअलि।
ठिक छ, करेक्सनमा किन्दा फाइदै होला, भोलि पनि घट्यो भने किन्न पाइन्छ।
हजुर हजुर।
आफूले वाच गर्ने स्टकहरू 8-10 वटा होइन, त्यो स्टकभित्र चाहिँ ट्याक्क पायो त्यहीभित्र
म त यस्तो गर्छु कि सर, पहिला त धेरैमा लागियो, कति पैसा फस्यो, अहिले त माथि एउटा दुइटा स्टक मात्रै हेर्ने, अनि त्यो माथि जाँदा बेचिदिने, अनि अलि तल आयो भने अनि किन्ने, त्यस्तो गर्छु। त्यो चार पाँचवटा जसले जता जता भन्छ नि त्यतै त्यतै लाग्ने भने त बर्बाद भइदो रहेछ सर।
गर्ने त्यही।
त्यही भएर आफूले एउटा दुइटा स्टकहरू हेर्ने, माथि जाँदा बेच्ने अनि तल आउँदा किन्ने, त्यस्तो गर्छु।
त्यही
मात्ने बरु त्यसैलाई हजुर, अनि त्यसैलाई बरु अलि माथि किनिएको भए पनि तल तल किन्दै गयो भने बेच्न नि सजिलो।
त्यो गऱ्यो भने कमाइ।
अलिअलि म भएकोमा एउटा दुइटा थोरै थोरै किता किन्छु, नत्र भने चाहिँ त्यसरी नै चलेको हामी चाहिँ सर अहिले चाहिँ। ठिकै छ सर, अब भोलि फेरि हुन्छ।
ल अब आफूले बाइसेल के के गर्यो त्यसलाई स्टडी गरौँ, स्टकहरूको पनि अब मार्केटको पनि भोल्युम कता कता रहेछ, ब्रोकरहरूले के के गरेका छन्, म पनि यसो हेर्छु। अनि बेलुका 8 बजेको लाइभमा मजासँग सबै साथीहरू पनि आउनुहुन्छ अनि छलफल गरौँ ल।
हुन्छ सर, हुन्छ।
हुन्छ सर, हुन्छ, हस्।
ल ठ्याक्कै 8 बजे सबैजना टुक्रुक्क चिया चौतारीमा।
हस् सर, हस्।
हस् सर, हस्।
हस् सर, हस्।
Bye bye.